23-24 को घटना चाहिँ नि एउटा देशको शासक विरुद्ध चाहिँ नि गरिएको आन्दोलन थियो, हैन। अहिले यो झन् गम्भीर विषय छ, यो धार्मिक विषय हो। धार्मिक विषय धेरै पेचिलो हुन्छ, यो दुई समूहको झडप धेरै पेचिलो हुन्छ। किन मैले पहिले भनिसकेँ, धर्मको युद्ध कहिल्यै टुङ्गिन्न साथीहरू, यो कहिल्यै टुङ्गिएको पनि छैन। यो टुङ्गिने भनेको सहमतिमै हो, कसैको हार या कसैको जित यहाँ सम्भव छैन, यो सहमतिमै टुङ्गिन पर्ने हो। त एक हप्ता पछि गर्ने सहमति एक हप्ता अघि सहमति गर्न सफल भयो भने केही ज्यानहरू त जोगिन सक्छन्। साथीहरू, सुनसरीको कप्तानगञ्जमा बोलबमको यात्रा गर्ने क्रममा या डिजेको साउन्डलाई लिएर दुई समुदायबीच भएको झडपले व्यापक रूप लियो र त्यसमा एकजना युवा ओमप्रकाश मेहताको ज्यान गयो। यो निकै नै दुखद घटना हो र यो विशेष गरेर धार्मिक झडप चाहिँ अति नै घातक हुने गर्छन् र दुई धार्मिक समूहबीच जब चाहिँ यस्ता मतभेदहरू हुन्छन् त्यो सम्हाल्न धेरै नै हम्बे हम्बे हुन्छ र यसमा बल प्रयोगको पनि खासै उपयोगिता देखिँदैन र सरकारले बल प्रयोग गर्यो र अन्तिममा नेपाल सेनालाई पनि उतार्यो र पनि खासै राम्रो नतिजा आइरहेको छैन। अब त्यहाँका प्रत्यक्ष चाहिँ नि अब त्यहाँका दुई समूहको कुरा सुन्दाखेरि उनीहरूको माग के छ भने हामीहरूलाई यो जुन छानबिन समिति बनेको छ यो समितिमाथि विश्वास छैन, हामीलाई स्वयं प्रधानमन्त्री र गृहमन्त्रीको उपस्थिति चाहियो यहाँ भन्ने माग चाहिँ उहाँहरूले राखेको देखिन्छ। र अब गृहमन्त्री या प्रधानमन्त्री त्यो ठाउँमा उपस्थित होलान् नहोलान्, उनीहरूलाई सम्बोधन गर्लान् नगर्लान् त्यो समयले बताउला। तर यसमा मैले आफ्नो एउटा व्यक्तिगत धारणा के राख्न चाहन्छु भने जब यस्ता धार्मिक मतभेदहरू हुन्छन् या धार्मिक झडपहरूको स्थिति सिर्जना हुन्छ त्यो बेलामा कानुनको दमनभन्दा पनि एउटा धार्मिक गुरुहरूको साथ लिएर चाहिँ नि दुवै पक्षका गुरुहरू, धार्मिक गुरुहरूलाई चाहिँ साथमा लिएर एउटा समन्वयकारी भूमिका निभाइयो भने सायद ती प्रदर्शनकारीहरूले आफ्ना गुरुहरूले भनेका कुराहरू बरु मनन गर्न सक्छन्। तर चाहिँ नि राष्ट्रले कुनै पनि निकाय लगाएर दमन गर्छ भने त्यो दमनले त्यहाँ कुनै प्रभावकारी भूमिका खेलेको देखिँदैन। यो विश्वमा नै यस्तो भइरहेको छ र अहिले जुन पार्टी सत्तामा छ, जसले चाहिँ नि सत्ता चलाइरहेको छ, यिनीहरू केही समय पहिला सत्ताभन्दा बाहिर थिए र यिनीहरूले चाहिँ नि हस्तक्षेप भयो, बढी दमन भयो भनेर चाहिँ नि चर्को विरोध गरिरहेका व्यक्तिहरू नै आज सत्तामा छन् र अहिले उनीहरूले के गरिरहेका छन् त? त्यो एउटा सामान्य घटना थियो, हैन। त्यो घटनालाई छामछुम पार्न किन सकिएन र यसले किन व्यापक रूप लियो? के यसमा चाहिँ नि गृहमन्त्रीको कमजोरी देखिँदैन र? देखिन्छ नि। किनभने अरूमाथि औँला उठाउन सजिलो हुन्छ, किनभने अहिले त औँला उठाउने ठाउँमा होइन नि, अहिले त जवाब दिने ठाउँमा स्वयं हुँदाखेरि कति गाह्रो हुने रहेछ भन्ने कुराको चाहिँ नि अनुभूति त उहाँहरूले गर्नु नै भएको होला। किनभने सत्ताभन्दा बाहिर या प्रतिपक्षमा रहेर जति सजिलो हुन्छ बोल्न, त्यति सत्ता सञ्चालन गरेर जवाब दिन त्यति नै गाह्रो हुन्छ। भदौ 23 र 24 को घटनामा पनि भएको यही थियो। अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरू भदौको 23 र 24 को घटनामा उहाँहरू सडकमा हुनुहुन्थ्यो। उहाँहरूले के कस्ता आवाजहरू उठाउनुभयो, के कस्ता चाहिँ नि विषयहरू उठे, ती कुराहरूको लागि चाहिँ नि मैले फेरि दोहोऱ्याइरहनु पर्ने अवस्था छैन। अहिले उहाँहरू नै सत्तामा हुनुहुन्छ, उहाँहरूले के गर्नुभएको छ त? त्यो एउटा सामान्य दुईटा सानो सानो समूहबीच भएको झडपलाई सेना नै उतार्नुपर्ने अवस्था किन आयो त? त्यहाँ चाहिँ अब स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ। हुन त अहिले अब रासपा केन्द्रमा मात्रै छ, जहाँ यो घटना भइरह्यो, जहाँ चाहिँ यो हिंसाहरू भइरहेको छ त्यहाँ प्रदेश सरकार छ, स्थानीय सरकार छ र त्यहाँ चाहिँ नि अब राजनीतिक दल भनेर ठुला दल भनिएर चिनिएका दलहरूकै सरकार छ त्यहाँ। हुन सक्छ उनीहरूबाट पनि जति सहयोग हुनपर्ने हो केन्द्रलाई त्यो सहयोग नभएको हुन पनि सक्यो, हैन। त्यहाँ पनि सम्भावना केही रहन्छ, हैन। किनभने स्थानीय सरकारलाई जति त्यहाँको विषयवस्तुको बारेमा ज्ञान हुन्छ त्यो चाहिँ केन्द्रबाट चाहिँ शासन गर्नेहरूले त्यति त्यो ठाउँको चाहिँ विषयवस्तुमा त्यति मेसो पाउलान् जस्तो मलाई लाग्दैन, हैन। उहाँबाट एउटा सहयोग गर्ने मात्रै हो र त्यहाँ केही उच्चस्थ पदाधिकारीहरूको पनि चाहिँ नि हेरफेर गरिएको कुराहरू आइरहेको छ।
हैन। यो निकै गम्भीर विषय छ। फेरि पनि मैले यो विषय के जोड्न चाहेँ भने यो विषयमा कानुनी दबाब या चाहिँ कानुनी डन्डा चलाउनु भन्दा पनि दुई धर्मका गुरुहरूलाई नै यसको जिम्मा दिएर आफ्नो आफ्नो समूहको चाहिँ नि नेतृत्व गर्नुहोस् र यसलाई चाहिँ नि अलिकता चाहिँ नि शान्त पार्ने प्रयास गर्नुहोस् भनेर चाहिँ नि धार्मिक हिसाबले गइयो भने यो केही नियन्त्रणमा हुन सक्छ। किनभने अहिले ती आन्दोलन गर्ने दाजुभाइहरू उहाँहरूले कानुनको कुरा सुन्नुहुन्न, अहिले उहाँहरू धेरै आवेगमा हुनुहुन्छ। उहाँहरूलाई शान्त पार्ने भनेको धार्मिक गुरुहरूले नै हो मेरो विचारमा है। किनभने त्यहाँ अब सबै त गरियो नि, अब राष्ट्रले अपनाउनु पर्ने हरेक निकायका चाहिँ नि सबै त उपस्थित भइसके होइन, आर्मी नै उतारिसक्नुभयो तपाईँहरूले, अब कसलाई उतार्नुहुन्छ अब त्यहाँ? हो, त्यस कारणले गर्दाखेरि यसमा धेरै संयमित हुनुपर्छ। र अहिलेको चाहिँ नि अब सरकार चलाउनेहरू सबै चाहिँ नि युवाहरू अलिकता सोच पुगेन कि, अलिकता संवेदनशीलतालाई चाहिँ नि गहन रूपमा लिएन कि भन्ने चाहिँ मलाई लाग्छ। जो झडप नहुनु पर्थ्यो त्यो भयो। एउटा सामान्य विषयमा भएको झडपलाई यति व्यापक रूपमा चाहिँ नि किन परिचालित गरियो र त्यहाँ किन चाहिँ नि नियन्त्रण गर्न सकिएन र किन चाहिँ नि एकजना युवाको ज्यान गयो र त्यहाँ अब ज्यान जाने बित्तिकै त्यहाँ चाहिँ अब अर्को पनि विरोधाभास के हुन थाल्यो भने किन एउटै धर्म र एउटै समुदायको मान्छेलाई टार्गेट गरेर मारियो भन्ने विषयहरू पनि उठिरहेका छन् हैन। अब त्यहाँको सत्य तथ्य के हो त्यो त छानबिन पछि चाहिँ बाहिर आउला हैन। तर यो विषय निकै गम्भीर छ, गम्भीरताको साथ सोच्नुपर्छ। किनभने यो धर्म या धार्मिक विषय यस्तो हो नि, यसले कहिल्यै पनि टुङ्गोमा पुर्याउँदैन के। यो सधैँ चाहिँ नि यो एकदमै चाहिँ नि यस्तो विषय हो, यस्तो दाउपेच हुन्छ यो धार्मिक विषय, यसले चाहिँ नि कहिल्यै पनि एउटा दिशा दिँदैन, एउटा चाहिँ नि निरिकलमा पुर्याउँदैन, यसले चाहिँ नि विषय बढाउँदै जान्छ, बढाउँदै जान्छ। हो, यस्तो बेलामा धार्मिक गुरुहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूले नै यो विषयलाई चाहिँ नि आफ्ना चेलाहरूलाई सम्झाउने बुझाउने गर्न उहाँहरूले सक्नुहुन्छ। उहाँहरूको शब्दमा उहाँहरूले चाहिँ नि कन्भिन्स हुन सक्नुहुन्छ। कुनै पुलिसको डन्डा, आर्मीको बन्दुकले चाहिँ नि उहाँहरू कन्भिन्स हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो हालाकि व्यक्तिगत सोच हो। यो सोचमा तपाईँहरूले चाहिँ नि फरक मत पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरूको सोच चाहिँ नि मेरो सोचसँग मिल्छ भने कमेन्ट गर्नुहोला। यदि सोचसँग सोच मिल्दैन भने पनि फरक विचार पनि आफ्नो सभ्य तरिकाले राख्नुहोला भन्न चाहे साथीहरू। र यो विषयमा निकै गम्भीर हुनुपर्छ, विशेष गरेर राज्यको निकाय चाहिँ यसमा धेरै संवेदनशील हुनुपर्छ। र यो बेलामा चाहिँ नि अहिलेका प्रधानमन्त्री बालेन शाहले पनि अलिकता तदारुकता अपनाउनुपर्छ। धार्मिक गुरुहरूलाई चाहिँ नि भेटघाट बढाउने र उहाँहरूलाई चाहिँ नि कसरी हुन्छ चाहिँ नि शान्त पार्ने चाहिँ दिशातिर लाग्नुपर्छ प्रधानमन्त्रीले पनि हैन। चुप्प लाएर मैले सिंहदरबारमा काम गरेको छु भनेर त भएन नि। सिंहदरबार मात्रै नेपाल त होइन नि। अहिले जहाँ दङ्गा भइरहेको छ, जहाँ चाहिँ अशान्त भइरहेको छ, जहाँको जनजीवन कष्टकर भइरहेको छ, त्यो पनि नेपालभित्रै पर्छ।